भुन्टीले श्रीमानसँगको सम्बन्ध बचाउनलाई निकै ठुलो प्रयास गरिन्, तर भुपेन्द्रले कहिले बचाउन चाहेनन्। सधैँ भुन्टीलाई दुःख दिने र अरू अरू केटी खेलाउँदै हिँड्ने हुँदा हुँदा आफ्नै घरमा जेरीलाई सम्म ल्याएर राख्न भ्याए। मरिसकेका भूपेन्द्रलाई जबरजस्ती भुन्टीले आफूले आफ्नो शरीरको ब्लड दिएर बचाएर यो अवस्थासम्म ल्याइपुर्याएकी थिइन्। त्यति हुँदा पनि जेरीकै पछि लागिरहेका छन् र जेरीकै कारण भूपेन्द्रको झन्नै मृत्यु भएको थियो। तर त्यो सारा कुरा नहेरी केही नसोची भुन्टीले आफ्नो श्रीमानले त्यत्रो धेरै दुःख दिँदा पनि श्रीमानलाई त्यो अवस्थाबाट यो अवस्थामा ल्याइ पुर्याइन्। तर आज त्यही श्रीमानले आफ्नै अगाडि उसैकी गर्लफ्रेन्डलाई लिएर काँधमा काँध, हातमा हात र अङ्गालो मारेर बसिरहेको दृश्य कसरी हेर्न सक्थिन् र भुन्टीले? त्यो सारा कुरा हेरिसकेपछि र यथार्थ थाहा पाइसकेपछि भुन्टीलाई त्यहाँ बस्न मन लागेकै थिएन। त्यहाँबाट भुन्टी निस्किएर त गइन्, तर अब कसरी लड्ने र कसरी ऊबाट छुटकारा पाउने भन्ने कुराको विकल्प खोजिरहेकी थिइन्। त्यति नै बेला सारा कुरा भूपेन्द्रको बारेमा सुकुमायाले थाहा पाइसकेकी थिए र भुन्टीको पछाडि खम्बा बनेर उभिनका लागि सुकुमाया पुगिन् र सुकुमायाले यथार्थ कुरा बुझ्दा भुन्टीलाई धेरै नै अन्याय भइसकेको कुरा थाहा पाइन्। र आज यो अवस्थामा आइपुग्दा पनि भूपेन्द्रले अझै आफू गलत छु र गलतलाई सच्याउनु पर्छ र श्रीमतीलाई खुल्ला छोड्नुपर्छ, अब मेरो सिन्दुर र पोतेमा अल्झाएर राख्नु हुँदैन, मैले जति दुःख दिनु दिइसकेँ र मैले जति नै उसको अगाडि जे जे गर्नु गरिसकेँ, अब मेरी श्रीमतीलाई खुल्ला छोडिदिएर डिभोर्स प्लस आफ्नो सारा सम्पत्तिको आधा हिस्सा दिएर उसलाई अलग गराउनु सबैभन्दा ठुलो बुद्धिमानी ठानिन्छ भन्ने सोच बनाउनु त कता हो कता, अझ भुन्टीलाई नै अन्याय हुने र केही नदिकन त्यत्तिकै घरबाट निकाल्ने जस्ता सोच विचारहरू बनाउन थालिसकेका थिए भूपेन्द्रले। तर यता भुन्टीलाई फसाउन र अदालतबाट भुन्टीलाई गलत साबित गराउन यिनीहरूले खेलेको निकै ठुला ठुला खेलहरू थिए। ती सारा खेलहरू भने त्यत्तिकै अन्त्य भयो। जसरी सोझी र इमान्दार मान्छेलाई फसाउन खोज्दा आफै फसिन्छ भन्ने कुरा उनीहरूले राम्रोसँग महसुस गरे। जेरीले लगाएका निकै ठुला ठुला आइडिया र भूपेन्द्रका दिमाग दुवैले काम गरेन, किनकि जसरी उनीहरूले गरेका हरकतहरूको सारा प्रमाण भुन्टीसँग थियो अर्थात् सुकुमायासँग थियो, त्यो प्रमाण कसैले तोड्न र फोड्न सक्दैन थियो। जुन कुरा र जुन प्रमाणलाई हेरिसकेपछि भुन्टीको जित निश्चित थियो र भुन्टीले जसरी हुन्छ जित्छिन् भन्ने कुरा उनीहरूले महसुस गरिसकेपछि भुन्टीलाई फसाउन र भुन्टीलाई सिद्ध्याउनका लागि पछाडिबाट मान्छे लगाए। तर ती मान्छेहरूले पनि कहिले उनीहरूको कुरा सुनिदिएनन्, अर्थात् सुनेर गए कोही पैसाको लोभमा पुगेकाहरूले पनि उल्टै भुन्टीको कुट्टै खाएर फर्किनु पर्यो। र यता भूपेन्द्रलाई अदालतले बोलायो र सुकुमायाले लिएर जान खोज्दा मानेनन्। नमानेपछि सुकुमायाको झापट भेटे तोरीको फुल देख्ने गरी बल्ल महसुस भयो होला भूपेन्द्रलाई गल्ती गरेकै रहेछु भन्ने कुरामा। सुकुमायाको झापटले अलिकति भए पनि होस खुलेका भूपेन्द्र अब अदालत जान मान्लान् त? आफ्नो दाइले बारम्बार अदालत हिँड् समय भयो र अदालतले बोलाएको समयमा पुगिएन र गइएन भने भुन्टीको जित अवश्य हुन्छ र भुन्टीको जित हुनु नै छ र भुन्टीलाई जसरी हुन्छ बाटो खोलिदिनु नै तेरो आफ्नो कर्तव्य हो भन्दै सम्झाउँदै गर्दा भूपेन्द्रले आफ्नो घमण्ड छोडिरहेका थिएनन्। घमण्ड नै घमण्डले भरिएका भूपेन्द्रलाई सुकुमाया त्यो ठाउँमा भुन्टीको भेष धारण गरेर पुगी दुई झापट लगाइदिइसकेपछि भूपेन्द्रको होस अलिकति खुल्या हो र भूपेन्द्र अब कसो गर्लान् के गर्लान् भन्नुभन्दा पनि भुन्टीलाई फसाउन खोजिरहेको प्रमाणहरू कहीँ कतै भेट्दै भेटेनन्, किनकि उनीहरूले जसरी गलत तरिकाले भुन्टीलाई फसाउन खोज्दै थिए त्यही आधारमा उनीहरूले खोज्दै थिए विभिन्न खालका प्रमाणहरू। तर झुटो कहिले टिक्दैन र सत्य कहिले मर्दैन भने जस्तै उनीहरूले जति नै षड्यन्त्र रचे पनि भुन्टीको गलत काहीँ कतै भेट्दै भेटेनन्, किनकि भुन्टी सधैँ इमान्दार र असल थिइन् र कसैले कसैलाई फसाउन खोज्दा त्यति सजिलै फसिहाल्ने मान्छे पनि होइनन्। र त्यो कुरा थाहा पाइसकेपछि र कसै गर्दा पनि भुन्टीलाई फसाउन नसकेपछि अब भूपेन्द्र अदालत जान मानिरहेका छैनन्। तर सुकुमायाको त्यो झापटले भने पक्कै अदालत पुग्छन् होला। तर अब अदालत पुग्दा भुन्टी नै अदालतमा हाजिर भइन् भने भुन्टीले सुकुमायाले जस्तै गरी बोल्न सक्छिन् या सक्दिनन्, या भुन्टीको ठाउँमा सुकुमाया नै अदालत पुग्छिन् त, त्यो भने थाहा छैन र हेर्न बाँकी नै छ। तर भूपेन्द्रले भने अब जसरी हुन्छ भुन्टीलाई आफ्नो अधिकार दिन बाध्य बनेका छन्, किनकि सुकुमायाले सदाबहार भूपेन्द्रका हरेक प्रमाणहरू र हरेक गल्तीहरूको एक एक फोनमा क्याप्चर गरेर राखेकी छिन् र ती सारा प्रमाणहरू भूपेन्द्रसँग डिभोर्स लिनलाई काफी छन्। तर भूपेन्द्र भुन्टीलाई गलत देखाउनका लागि जेरीसँग लागेर विभिन्न खालका आइडियाहरू लगाउँदैछन्, तर ती आइडियाहरूले पनि काम गरिरहेको छैन। तर जसो जे हुन्छ एक दिन सत्यको जित पक्कै हुन्छ भने जस्तै भुन्टीलाई पनि विश्वास छ। आफ्नो श्रीमानबाट केही सम्पत्ति नलिने र श्रीमानलाई कहिले दुःख नदिने सोच भएकी भुन्टी आज श्रीमानको आधा सम्पत्ति आफ्नो नाममा पार्दै गर्दा पनि त्यति खुसी भने पक्का हुँदिनन् होला, किनकि उसलाई सिर्फ श्रीमानसँग छुट्टिनु पनि छैन, किनकि श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन्। जति नै गलत गरे पनि श्रीमानलाई भगवान जस्तै मान्ने भुन्टीलाई आज यो कस्तो खालको आइलाग्यो। आफू न त श्रीमान छोडेर एक्लै बस्न सक्छिन्, न त श्रीमानले गरेको त्यो हरकतहरू नै हेरेर बस्न सक्छिन्। न यता न उता हुँदा हुँदै भुन्टी निकै टोलाउन थालेकी थिइन्। तर म्याडम र आफ्नै दाई डोकले अनि सुकुमायाले बारम्बार सम्झाउँदा अब भने केही कुरामा अलिकति सम्झिने भइसकेकी छिन् भुन्टी।
आफ्नै घमण्डले भूपेन्द्रले आफ्नो आधा सम्पत्ति र श्रीमती गुमाउनु पर्यो। अब बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि घमण्डले मान्छेलाई के बनाउँछ र कहाँसम्म लान्छ र कतिसम्म दुःख दिन्छ भन्ने कुरा अब भूपेन्द्रले बल्ल मात्र थाहा पाउँदैछन्। किनकि भूपेन्द्रले आफूले गलत नगरेर सधैँ भुन्टीलाई माया गरेको भए आज यो दिन आउने थिएन र आफू भिखारी झैँ बन्नु पर्ने थिएन। आधा सम्पत्ति भुन्टीको नाममा गयो, आधा सम्पत्ति आफ्नै दाजु र भाउजूले लगे। अब भूपेन्द्रको नाममा केही रहेन। भए जति सारा सम्पत्ति गइसकेपछि भूपेन्द्रको घमण्ड पनि सकिएको छ। घमण्ड यति थियो कि जुन आफू धनीको छोरा अर्थात् आफै बिजनेसम्यान हुँ र म अरूलाई गन्दै गन्दिन भन्ने ठुलो सोच बनाउने भूपेन्द्रको सारा बिजनेस नै चौपट बनाइदिए र भएको सम्पत्ति पनि सबै आफ्नो आफ्नो नाममा बनाएर उसलाई नाङ्गो भुतुङ्गो बनाइदिए। जसरी उसले सधैँ अरूलाई धम्काउने र आफ्नै श्रीमतीलाई गरिबकी छोरी भनेर बात लगाउँथे, अहिले ऊ आफै गरिब बनिसकेका छन्। किनकि मान्छेलाई हेप्नु र हेला गर्नुभन्दा पहिला आफूले कसैकी छोरी ल्याएर जिन्दगीभरि साथ दिन्छु भनेर बाचा कसम खाँदै बिहे गरेर यो ठाउँसम्म ल्याइपुर्याएपछि धोका दिन खोज्ने भूपेन्द्रलाई एकदमै राम्रो गरिन् भुन्टीले डिभोर्स दिएर। किनकि भूपेन्द्रले आफ्नी श्रीमतीलाई कहिले बुझ्न सकेनन्, कहिले उसको खुसी चाहेनन्। सधैँ आफू होटल धाउने र नयाँ नयाँ केटीहरू फेर्दै हिँड्ने र जो केटी भेटो त्यहीसँग लागिहाल्ने जुन बानी थियो भूपेन्द्रको, त्यही बानीकै कारण आज भूपेन्द्रको सारा सम्पत्तिबाट पनि हात धुनु परेको र सबै कुराबाट वञ्चित हुनु परेको हो। जसरी उसले आफूलाई साबित गराउन खोज्दै थिए, धनीको छोरा हुँ, जे गर्दा पनि हुन्छ, अर्थात् पैसावाल छु, जे गरे पनि हुन्छ भनेर, तर त्यो सबै कुरा खोसिँदै गर्दा अब भने भूपेन्द्रको कतै होस आउला कि र सुध्रेलान् कि भन्ने आश भने पक्कै छ। भुन्टीले आफ्नो नाममा ल्याएको सम्पत्ति पनि केही समयपछि भूपेन्द्रलाई आफ्नै कब्जामा पार्ने अर्थात् आफ्नै साथमा ल्याइसकेपछि पुनः त्यो सम्पत्ति भूपेन्द्रलाई नै दिने तयारीमा भने भुन्टी पक्कै पनि छिन्। किनकि उनीहरूको सम्पत्तिसँग भुन्टीलाई मतलबै छैन। किनकि आफ्नो गरेर खाने र आफ्नो खुसी हुने त्यो नै सबैभन्दा ठुलो भुन्टीको चाल हो। तर यहाँ भूपेन्द्रलाई भुन्टीले कहिले बिर्सिनै सकेकी छैनन्। सधैँ भूपेन्द्रकै याद र सम्झनामा टोलाइरहेकै छिन्। तर पनि भूपेन्द्रले कहिले भुन्टीको विचारहरू बुझ्दै बुझेन। सधैँ भुन्टीलाई हेपिरह्यो, गाली गलोज गरिरह्यो, सारा परिवार नै लागेर भुन्टीको खेदो खनि नै रहे। भुन्टी र भूपेन्द्रको डिभोर्स सँगसँगै भुन्टीले पाइन् मुक्ति।
सधैँ भुपेन्द्र र भूपेन्द्रको परिवारको टर्चर सहेर बसिरहेकी भुन्टीलाई कति यातना भइरहेको थियो त्यो सारा कुरा सिर्फ सुकुमायालाई थाहा थियो र भुन्टीले भोगेकी थिइन्। र सबै कुरा बुझिसकेकी सुकुमायाले अब त्यहाँ आफ्नी मितिनीलाई त्यहीँ छोड्नु राम्रो हुँदैन र यिनीहरूले अझै पनि के के गर्न सक्छन् र भुन्टीलाई मार्न पनि पछि पर्दैनन् यिनीहरू भन्ने कुरा यथार्थ थाहा पाइसकेर पत्ता लगाइसकेपछि सुकुमायाले आफ्नी मितिनीलाई त्यो घरबाट निकालेर आफ्नो अर्थात् भुन्टीका श्रीमानसँग डिभोर्सको कुरा उठाएकी हुन्। अदालतमा पुगेको मुद्दा चलिरहेको थियो, तर यता भुपेन्द्र अदालत जान नमानिसकेपछि सुकुमाया आफै भुन्टी बनेर भूपेन्द्रको घरमा पुगिन् र दुई चार झापड हानेर त्यहाँबाट लिएर अदालत गइन्। अदालतले पनि भुन्टीकै पक्षमा निर्णय निकाल्यो। त्यो कुरामा भुपेन्द्र खुसी थिएनन् र अझै भूपेन्द्रले कस्ता खालका कदम चाल्ने हुन् र के के गर्ने हुन् भन्ने कुरा अझै पनि बाँकी नै छ। तर ऊ भने सधैँ भुन्टीलाई नराम्रै सोचिरहन्छन्, तर भुन्टी भने सधैँ भूपेन्द्रको पक्षमा बोलिरहेकी र सोचिरहेकी हुन्छन्। भूपेन्द्रलाई अझै पनि यति माया गर्छिन् जुन कुरा भूपेन्द्रले सोच्नसम्म पनि सक्दैनन्। त्यति असल र इमान्दार श्रीमती हुँदाहुँदै दुनियाँ केटी खेलाउने र घरमै केटी ल्याएर राख्ने श्रीमानलाई यतिसम्म माया गर्नु भनेको निकै भाग्यमानी र असल श्रीमती पाएको हो। तर भूपेन्द्रले यसको कदर कहिले गर्न जानेनन्। सधैँ भुन्टीलाई नराम्रै मात्र सोचिरहे, सधैँ भुन्टीलाई दुःख दिन मात्र खोजिरहे। परिवारले जस्तो सिकायो त्यस्तै गरिरहे, तर परिवारको कुरा सुन्दै गर्दा आफ्नै घर बिग्रिरहेको कुरा कहिले बुझेनन्। भूपेन्द्रका दाजुले बारम्बार सम्झाइरहे, गल्ती तँबाट भइरहेको छ, ती गल्तीहरूलाई सुधार र आफ्नै श्रीमतीलाई मिलाएर राख र तैँले यो यतिकी श्रीमती पाउनु भनेको तेरो भाग्यमा लेखेर ल्याएको रहेछस्, तर अब तैँले अरू श्रीमती यस्तो पाउँछस्, अर्थात् भुन्टीलाई धोका दिइसकेर डिभोर्स दिइसकेपछि तेरो जिन्दगी कस्तो हुन्छ त्यसको जिम्मेवारी लिने कोही आउँदैन र यति धेरै असल र इमान्दार श्रीमतीलाई रुवाएर त आफू खुसी हुन कहिले सक्दैनस् मेरो भाइ। त्यही भएर भुन्टीको खुसीको लागि तैँले सबै कुरा मिलाइदिए भन्दै हुन्छन्। तर त्यति हुँदा पनि भूपेन्द्रको घमण्डले भने नेटो कटिसकेको हुन्छ, कहिले आफ्नो घमण्डबाट बाहिर आउन मान्दैनन्। निवै मात्र खोजिरहने भूपेन्द्रले आज त झन् अति गरे, तर पनि भूपेन्द्रका दाजुले वास्तै गरेनन्। उनीहरूको खुसीको लागि जे गर्न तयार भए र सधैँ उनीहरूलाई नै सपोर्ट गरिरहे। तर भुन्टीको त्यो असल नियत र भुन्टीको हरेकलाई सम्मान गर्ने कुरा र आफू कहिले गल्ती नगर्ने कुरालाई साथ दिँदै भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई अब भुन्टीलाई छुटकारा दिलाउनै पर्छ भन्ने कुरामा लागिरहे र अहिले भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध सकिँदैछ।
अब भुन्टीको पक्षमा अदालतले कस्तो निर्णय निकाल्ला त? भुन्टीसँग भएका सबै प्रमाणहरू हेरिसकेपछि पक्का पनि भुन्टीकै पक्षमा निर्णय निकाल्छ होला भन्ने सबैलाई लागिरहेको छ। तर अदालतमा अझै पनि भुपेन्द्र निकै कुरामा भुन्टीलाई फसाएर सारा सम्पत्ति नदिने निकै ठुलो षड्यन्त्र रच्दैछन्। आखिर भुन्टीलाई फसाउन यिनीहरूले सक्लाई नसके पनि भुन्टीलाई अंश दिन नमान्ने पक्का पनि हुनेछ। तर भूपेन्द्रले नमानेर कहाँ हुन्छ र कानुनी रूपमा भुन्टीको गल्ती केही पनि छैन र आफू हुँदाहुँदै अर्थात् श्रीमती घरमा हुँदाहुँदै अर्कै केटी आफ्नो साथमा राख्नु नै सबैभन्दा ठुलो गल्ती भूपेन्द्रको भइसकेको छ। र अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर सारा सम्पत्तिको आधा हिस्सा भुन्टीको नाममा दिएर सारा कुरा सेटल गरेनन् भने भूपेन्द्रको अझै कति ठुलो ठुलो दशाहरू लाग्नेछ थाहा छैन। तर भूपेन्द्रले सधैँ भुन्टीलाई हेपिरहेको र यति धेरै दुःख दिइरहेको सारा कुराका प्रमाणहरू भने सुकुमायाले सुरक्षित राखेकी छिन्। अब सुकुमाया भुन्टी बनेर अदालत पुग्छिन् या सुकुमायाले भुन्टीलाई पठाउँछिन् भन्ने कुरा त्यो भने बाँकी नै छ। किनकि भुन्टीलाई पठायो भने भुन्टीले भूपेन्द्रलाई देख्ने बित्तिकै भुन्टीलाई माया लाग्न थाल्छ र जे पनि हुन सक्छ। त्यही भएर भुन्टीको ठाउँमा सुकुमाया नै अदालतमा गइन् भने बल्ल मात्र भुन्टीले न्याय पाउनेछिन्। किनकि भुन्टीलाई अझै पनि आफ्नो श्रीमानप्रति धेरै नै माया छ र आफ्नो श्रीमानलाई दुःख नदिकन एक्लै छुटिएर जति नै दुःख गर्नु परे पनि गर्न तयार हुने भुन्टीले
कुरो बिगार्छिन् कि भन्ने डर भने सबैलाई भइरहेको छ। तर त्यसमा सुकुमाया नै पुगिन् अदालतमा र बयान दिने र यथार्थ एभिडेन्सहरू देखाउन थालिन् र प्रमाणहरू सबै देखाइन् भने पक्का पनि जित भुन्टीकै हुनेछ। र भुन्टीको जित भए पनि भुन्टीको आँखामा खुसी भने देखिने छैन, किनकि आफ्नो श्रीमानको सम्पत्ति लिएर भुन्टीलाई गरी खानु नै छैन, किनकि उनीहरू आफ्नो जति नै दुःख भए पनि अरूलाई दुःख दिन नचाहने मध्येमा पर्छन्। तर सुकुमायाले कानुनी रूपमा भुन्टीको हक र अधिकारका लागि जुनसुकै कदम चाल्न पनि तयार भएकी छिन्। तर अब भुपेन्द्र र भुन्टी बीचको सम्बन्ध छुटिसकेपछि भुन्टीको कस्तो हालत हुने हो र के हुने हो त्यो भने टुङ्गो छैन। र अहिले भइरहेको घर कसको नाममा आउँछ होला र के हुन्छ होला र ती दाजु भाउजूले दिएको सारा सम्पत्तिबाट किनिएका ती सारा सामान र जग्गा घर र बिजनेसहरू के हुन्छ होला र कसको नाममा कति आउँछ होला त्यो हेर्न भने बाँकी नै छ। तर भुन्टीलाई जिताउनका लागि सुकुमाया आफ्नो ज्यान दिएर लागि परिरहेकी छिन् र अब सुकुमायाले चालेका कदमहरूबाट पछि हट्न सक्दिनन् भने अब सुकुमायाले अवश्य भुन्टीको जित गराउने छिन्। तर भुन्टीको जित गराए पनि भुन्टीको मुहारमा खुसी कहिले देखिने छैन, त्यो भने पक्का हो।
भुन्टीले अझै पनि भूपेन्द्रलाई निकै नै माया गर्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई जसरी हुन्छ त्यो घरबाट पन्साउन खोजिरहेका छन्। तर सुकुमायाले भने भूपेन्द्रको इच्छा पूरा गर्दै भूपेन्द्रलाई निकै ठुलो तनाव दिने र भूपेन्द्रका परिवारलाई नै दुःख दिएर त्यो घरबाट निकाल्ने निकै ठुलो प्रयास गरिरहेकी छिन्। भुन्टीको खुसीको लागि सुकुमायाले कतिसम्म गरिरहेकी छिन्, तर उता भुन्टी भने अझै पनि भूपेन्द्रलाई नै माया गर्छिन्। किन यस्तो भइरहेको छ आखिर? कतै पछि भुन्टीले सुकुमाया मितिनीकै कारण आज हामी दुई बीचको सम्बन्ध छुटेको र भूपेन्द्रसँग छुटिनु परेको भनेर आरोप त लगाउँदिनन्। कतै भुन्टीलाई माया गर्न खोज्दाखेरि पछि मितिनी मितिनी बीचमा झगडा पर्ने त होइन, त्यो हुन पनि सक्छ। तर भुन्टी जति नै इमान्दार र सोझी भए पनि भुन्टीलाई सधैँ हेपी नै रहन्छन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन् र भुन्टीले पनि निकै यातना सहेकी भुन्टी अहिले आफ्नो मितिनीकै कारण निकै सुख पाउने भएकी छिन् र मितिनीले नै गर्दा आज भुन्टीका दिनहरू सफल हुने भएका छन्। तर भुन्टीलाई भने पछुतो लागिरहेको छ। आफ्नो श्रीमानसँग छुट्नलाई निकै गाह्रो मानिरहेकी छिन्। हुन त आफूले माया गरेर बिहे गरेकी थिइन् भुन्टीले, त्यही भएर पनि हुन सक्छ। तर भुन्टीले कहिले सोचिनन् कि आफू कुन अवस्थामा थिए र कुन अवस्थामा पुर्याइदिए उनीहरूले भन्ने कुरा। र उता भूपेन्द्रका परिवारहरूलाई भुन्टी बनेर गएकी सुकुमायाले भने किचनमा भएका सारा सामानहरू छुटाउँदै उनीहरूलाई अर्कै किचन युज गर्न लगाए। तर लगाउँदा पनि उनीहरूले भने मानिरहेका थिएनन्। भूपेन्द्रका दाजु आफै आए किचनमा, तर सबै कुरा सुनिसकेर देखिसकेर आफ्नै श्रीमतीमाथि भुन्टीले हातपात गरिरहेको देख्दा पनि केही बोल्न सकेनन्, किनकि गल्ती उनीहरूकै थियो। कहिले पनि भुन्टी आफूले गल्ती नगर्ने र अरूले गल्ती गर्दा पनि नछोड्ने मध्येमा थिइन्। तर यी त झन् सुकुमाया परिन्। अन्याय र अत्याचारको लागि खम्बा हुन् भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर होला दुई बीचको झगडापछि अब जसरी हुन्छ मिलाएर बस्ने र मिल्ने केही समय मात्र बाँकी छ। अर्थात् भोलि अदालत गइसकेपछि अदालतले जस्तो नियम निकाल्छ अर्थात् निर्णय दिन्छ त्यस्तैमा जिउने भन्ने कुरामा उनीहरू मिल्छन्। र भोलिपल्ट बिहानै उठेर अदालत जानको लागि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई भन्छन्, तर भूपेन्द्र मानिरहेका हुँदैनन्। तर त्यति नै बेला सुकुमाया त्यही कोठामा पुग्छिन् र झापट हान्दै त्यहाँबाट अदालत पुर्याउँछिन्। अब अदालतै पुर्याइसकेपछि के हुन्छ होला त्यो हेर्न भने बाँकी छ। अदालतले बोलाउँदा पनि भूपेन्द्र अदालत जान नमानेपछि भुन्टी सुकुमाया पुगिन् भुन्टीको भेषमा र निकै बेर सम्झाउँदा पनि नमानेपछि कानको जाली फुट्ने गरी झापड हानेपछि बल्ल मात्र तोरीको फुल देखे भूपेन्द्रले। केही बोल्न सकेनन्। आफ्नी श्रीमतीको अनुहार हेर्नु बाहेक अर्को विकल्प केही नभएपछि भूपेन्द्र चुपचाप आफ्नी श्रीमतीको अनुहार हेरिरहे। अर्थात् उसलाई लागिरहेको थियो त्यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया आइरहेकी छिन् र सुकुमाया मेरो अगाडि बोलिरहेकी छिन् भन्ने कुरा पत्तै नपाएका भूपेन्द्रका परिवारले भने अहिले निकै ठुलो यातनाहरू भोग्नु परेको छ। तर हुन त विगतमा भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा भने त यो त कुनै पनि दुःख हुँदै होइन। यिनीहरूले दिएको दुःख र यातना सम्झिँदा त यिनीहरूलाई जिउँदै गाड्नुपर्ने जस्तो व्यवहार देखाएका थिए। तर अहिले भने भुपेन्द्र आफ्नो श्रीमतीको कुनै पनि गलत प्रमाण नभेटिसकेपछि अदालत जान मानिरहेका छैनन् र सुकुमायाले यथार्थ कुरा खोलिन् त्यहाँ गएर। तर उनीहरूलाई यो सुकुमाया हो या भुन्टी भन्ने कुराको पत्तो पत्तो भएन। मेरो पछाडि निकै मान्छे लगाए र विभिन्न केटीहरू खेलाए, घरमा गर्लफ्रेन्डसँग अङ्गालोमा अङ्गालो मारे र होटलमा रात बिताए, यो सारा प्रमाण मसँग छ र उसँग मलाई फसाउनु कुनै प्रमाण नभएपछि किन अदालत जान मान्थ्यो त? तर म जसरी हुन्छ यसलाई अदालत भने पुर्याएरै छोड्छु भन्दै सुकुमाया अघि बढिन् र अघि बढेपछि के नै गर्न सक्छेस् र गरेर देखा भन्दै गर्दा सुकुमायाले भूपेन्द्रको गालामा चड्कन हानिसकेपछि भुवन पनि केही बोलेनन्। भुवनले आफ्नो भाइले कुटाइ खाइरहेको हेरिरहे। हुन त आफ्नो भाइको गल्ती भइसकेपछि को पो बोल्छ र, तर यति मिठो झापट भेटे कि जुन झापटले भूपेन्द्रको अब आँखा पनि पक्कै खुल्नेछ। नभए आफूले गल्ती गरिसकेपछि गल्तीको रियलाइज गर्न सिक्नुपर्छ र आफू अब गल्ती गर्दिन भनेर भन्नुपर्छ। तर सधैँ भूपेन्द्रको आफ्नो लिडे ढिपी र लिडे ढिपीकै कारण आज निकै नमिठो गरी भेटे।
जब भूपेन्द्रका काला करतुतहरू बाहिर निस्किन थाले र भुन्टीले अब जसरी हुन्छ केस जित्ने भइन् भनेपछि यिनीहरूले निकै ठूला ठूला षड्यन्त्र रच्न थाले। तर उनीहरूले रचेको षड्यन्त्रले पनि काम गरेन। अब भुपेन्द्र र जेरी भने निकै बौलाउने छन्, किनकि उनीहरूले चालेको कदम फेल भइसकेपछि अझ भुन्टीलाई फसाउन नसकिने भयो। अब जसरी भए पनि भुन्टीले सारा सम्पत्ति लाने भयो भन्ने कुरामा निकै तनावमा छन् भुपेन्द्र। तर भुपेन्द्र अब भुन्टीको अगाडि गएर रोइ कराई गरेर कसरी हुन्छ मुद्दा फिर्ता लिन लगाउँछु भन्दै निकै भावुक बनेर घरबाट निस्किएर हिँडेका छन्। तर सारा कुरा देखिसकेपछि भुन्टी पनि मान्न तयार त पक्कै हुन्छन्, तर भुन्टीको ठाउँमा सुकुमाया नै भुन्टी बनेर बसिरहेकी भेटिन्छन् र त्यो सारा कुरा भेटिसकेपछि भूपेन्द्रलाई अझ ठुलो तनाव हुन्छ। पहिला भुन्टीसँगै भेटिँदाखेरि उसको आँखामा निकै धेरै माया र सम्मान भने देखिन्थ्यो, तर अहिले देखिएकी भुन्टीमा भने भूपेन्द्रप्रति घृणा र भूपेन्द्रलाई जसरी हुन्छ फसाउन र अर्थात् भूपेन्द्रको सम्पत्ति आधा लिन देखिएको त्यो बदला मात्र देखिन्थ्यो। तर भूपेन्द्रले त्यति हुँदा पनि बुझेनन् कुरा, आफ्नी श्रीमती कुन र सुकुमाया कुन हुन् भन्ने कुरासम्म छुट्याउन सकेनन्। बोल्ने कुरा र सबै हावभाव मिलिरहेको थियो, तर सुकुमायाले यथार्थ कुरा गर्दै गर्दा भूपेन्द्रको आँखामा आँसु झरिरहेका थिए। विगतमा जति नै गल्ती गरे पनि अब गर्दिन भन्ने कहिले भूपेन्द्रलाई आएन, तर जसरी हुन्छ तँलाई म सिद्ध्याएरै छोड्छु भन्ने घमण्ड भूपेन्द्रमा अहिलेसम्म पनि रहिरह्यो। आफ्नै दाईसँग त पछि हट्न नमान्ने भूपेन्द्र कतिसम्म घमण्डी छन् र कतिसम्म जिद्दी छन् भन्ने कुरा यो निकै ठुलो कुरा हो र उसका हरेक जिद्दी र घमण्डीपनले गर्दा नै आज भुपेन्द्र यो अवस्थामा पुगेका हुन्। विभिन्न ठाउँमा कुटाइ खाए, विभिन्न मान्छेहरूले थुके, गाली गरे, सारा बिजनेस चौपट भयो, तर पनि भुपेन्द्र अझै लाइनमा आउन सकेका छैनन्। सधैँ भुपेन्द्र आफ्नै श्रीमतीको गलत र श्रीमतीका सारा परिवारलाई नै दोष दिइरहेका छन्। वास्तवमा के भएको हो र म किन यस्तो भइरहेको छु र मलाई मेरी श्रीमतीले किन यति धेरै घृणा गर्न थाली, ऊ बेलामा मलाई सबै थोक मान्ने, आफूलाई जस्तोसुकै अवस्थामा भए पनि मेरो ख्याल वास्ता गर्ने मेरी श्रीमती आज किन मभन्दा धेरै टाढा गइरहेकी छे भन्ने कुरा बुझ्नै सकेनन्। वास्तवमा भुपेन्द्र कति स्वार्थी र निष्ठुरी छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। अब भूपेन्द्रले जसरी हुन्छ भुन्टीलाई अंश दिनु नै पर्ने भयो र डिभोर्स सँगसँगै आधा सम्पत्ति नै हिँडिसकेपछि भूपेन्द्रको अब कस्तो हालत हुने हो त्यो हेर्न लायकको हुनेछ र भूपेन्द्रका घमण्डहरू सकिनेछन्, भुपेन्द्र कोर्टमा हार्नेछन् र जेरी पनि त्यो देखेपछि कुन अवस्थामा हुने हो त्यो हेर्न बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकाहरू असफल भए। भुपेन्द्र र जेरीको चालले काम गरेन। भुन्टीले उल्टै जसलाई भुन्टीसँग केही कुरा गर्न र भुन्टीलाई फसाउन र केही प्रमाणहरू जुटाउनका लागि तयार बनाएर ट्रेन गरेर पठाएका थिए। पैसाको लोभमा त्यो पनि त्यो ठाउँसम्म पुग्यो, तर भुन्टी कस्ती खालकी मान्छे हुन् भन्ने कुरा बुझ्दै नबुझी त्यो ठाउँसम्म पुगेको मान्छे
बिजुलीको बिल ल्याएको बहाना बनाउँदै घरभित्र त छिर्यो, तर घरमा छिरेपछि भुन्टी नै आइन् त्यो मान्छे भएको ठाउँमा। आवाज सुनेपछि भुन्टीले आएर सोधिन्, तपाईँ कहाँ हिँड्नु भएको र कसलाई खोज्नु भएको? त्यति नै बेला बिजुलीको बिल लिएर आएको हुँ भन्दै भन्छ। तर सधैँ सबै बिजुलीको बिल लिएर आउनेहरू गेट बाहिरबाटै भित्र छोडिदिएर जान्छन्, तर तपाईँ घरैभित्र पस्नुको कारण के हो भन्दै सोध्दै गर्दा बहाना बनाउँदै आँखामा केही परेको बहाना बनाउँछ र त्यो भुइँमा लडे झैँ गर्छ र भुन्टीलाई उठाइ माग्छ। उसले सोचेको थियो भुन्टीले उठाउन खोज्दा अँगालो हाल्छु र परबाट खिचिरहेको आफ्नै मोबाइलको भिडियो अदालतमा देखाउन पाइयो भने राम्रो हुन्छ भन्ने सोचमा भिडियो पनि पहिल्यै रेकर्ड गरिरहेको थियो। तर भुन्टीले उसलाई हातले उठाउनुको सट्टा एउटा झाडुले उठाउन खोजिन्, अर्थात् छाताले। त्यो मान्छे पनि त्यो समाएर उठ्न चाहेन। त्यो हुँदाहुँदै आँखामा फोहोर पसेको र बेहोस हुन खोजेको र विभिन्न खालका बहाना बनायो र भुन्टीलाई हातपात गर्न खोज्यो, तर पनि भुन्टीले उल्टै झापट हानिन्। त्यति नै बेला यदि टोकले नआइपुगेको भए अझ निकै त्यहाँ लफडा हुन्थ्यो। तर त्यति नै बेला टोकले तल आइपुगे र आइपुगेर हेर्दा बहिनीमाथि हातपात भइरहेको देख्छन् र यो सहनीय थिएन। आफ्नै बहिनीमाथि कसैले हातपात गर्दैछ भने त्यो कहाँ सहनीय थियो र, त्यो पनि अपरिचित मान्छेले। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न सकेनन्। दाजु बहिनी भएर त्यसलाई रामधुलाई हानेर त्यहाँबाट पठाए। बाहिर पुगिसकेपछि त्यसले आफ्नो दुखेका शरीरहरूलाई सम्झिँदै जेरीले भनेका ती लाखौँ पैसाको सम्झना गर्यो। तर 5 लाख गयो, तर यो केटीलाई फसाउन त्यति सजिलो रहेनछ, कहाँ भने जस्तो सजिलो छ र भन्दै त्यहाँबाट बाटो लाग्यो। उता भुपेन्द्र र जेरी भने मक्ख थिए। अब भुन्टीलाई फसाउनको लागि त्यति धेरै दुःख गर्नु नपर्ने भयो। मैले खटाएको मान्छेले काम पक्कै गर्छ भन्ने सोच बनाउन थाले, तर वास्तवमा त्यो सफल भएन। सफल नभइसकेपछि उनीहरू आफै छक्क परे र उनीहरूलाई अब जति चाहिने प्रमाणहरू थियो त्यो एउटा पनि नजुटिसकेपछि भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा जाने नै भयो। अब यिनीहरूले के गर्छन् होला त? के भुन्टीलाई सारा अंश दिएर भुन्टीलाई खुसी खुसी छुटिन दिन्छन् या दिँदैनन् होला त? भुन्टीलाई फसाउन जेरीले चालेको खेल असफल भयो। भुन्टीको झापट खाएर त्यो केटा त्यहाँबाट निस्केर जानु पर्यो। 5 लाखको लोभमा त्यो भुन्टीलाई फसाउन पुगेको त्यो केटाको भयो रामधुलाई। भुन्टीले अब केही गर्दा पनि नछोड्ने कुरा गरेपछि त्यो मान्छे त्यहाँबाट भाग्न बाध्य बन्यो। भुन्टी मात्रै भएको भए त सायद त्यसले जबरजस्ती पनि गर्न सक्थ्यो होला, तर त्यति नै बेला टोकले टुप्लुकै आइपुगे। आखिर दाइले आफ्नो बहिनीको कसरी संरक्षण गर्छन् भन्ने कुराको खम्बा बनेर अगाडि आइपुगे। नत्र भने भुन्टीमाथि के जे पनि हुन सक्थ्यो होला सायद, तर भुन्टी त्यति सजिलै डराउने मान्छे त थिएनन्। तैपनि त्यो मान्छे त्यहाँबाट भाग्नुसी बाहेक अर्को विकल्प त्यसले नपाइसकेपछि त्यो त्यहाँबाट भाग्न बाध्य बन्यो। र उता जेरी र भुपेन्द्र भने केही न केही बन्यो होला, अब यिनीहरूलाई सिद्ध्याउनको लागि हामीलाई यही प्रमाणहरू काफी हुनेछन् भन्दै निकै कुरा गरिरहेका थिए। तर उनीहरूको कुरा भने अब यो केटाले गएर यथार्थ सुनाएपछि असफल भएको कुरा थाहा पाएपछि छाँगाबाट खस्नेछन्, किनकि भुन्टी कस्ती मान्छे हुन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म बुझेका छैनन्। हुन त भूपेन्द्रले बिहे गरेर यत्रो वर्षसँगै बस्दा त बुझेनन् आफ्नी श्रीमतीको कुरा भने, बरु बाहिरको मान्छेले केही समय देख्ने बित्तिकै किन बुझ्थे होला र। तर भूपेन्द्रले अझै पनि निकै ठुला ठुला समस्याहरू भोग्नुपर्ने पक्कै छ। आफ्नो दाइले भनेको कुरा खुरुक्क मानिदिएको भए आज यस्तो हुने थिएन। तर डिभोर्स दिनुभन्दा अगाडि सारा सम्पत्ति नदिने सल्लाह अनुसार हो भने मात्र डिभोर्स दिने हुन्, नत्र भने अंश दिएर डिभोर्स दिँदिन भन्ने सोच भएका भूपेन्द्रको भने अन्त्य हुने पक्का भइसकेको छ। जेरी पनि आफ्नो श्रीमान अर्थात् भूपेन्द्रलाई श्रीमान बनाउनका लागि आतुर छिन्, तर भुन्टीले जबसम्म डिभोर्स दिँदिनन् तबसम्म त्यो सम्भव छैन भन्ने कुरा पनि उसलाई राम्ररी थाहा छ। तर त्यति हुँदा पनि भुन्टीलाई नै नराम्रो सोचिरहने र भुन्टीकै पछि लागिरहने भएकाले होला सायद आज उसको पनि अन्त्य हुने निश्चित भइसकेको छ। र उता भूमिकाले पनि विगतमा गरेका ती नराम्रा कामहरूको परिणाम आज भोग्नु परिरहेको छ। जसरी आफूले जीवनमा भुन्टीलाई दिएका दुःखहरू र आफू नन्द हुँदै गर्दा भुन्टी भाउजू बनेर आउँदै गर्दा खानासम्म नदिएको र बिरामी हुँदासम्म पनि नाटक गर्छेसम्म भनेका ती कुराहरू र भुन्टीको पेटमा भएको बच्चासम्म मार्ने षड्यन्त्र रच्ने आमा छोरीहरूको भने आज उनीहरूको पनि अन्त्य हुने पक्का भइसकेको छ। भीम र भीमकी आमा भने चौकी अर्थात् जेलभित्र छन् भने यता भूमिकाको पनि हालत त्यस्तै भइरहेको छ। आमालाई फोन गर्छु भन्दै फोन मागिरहेकी थिए, तर फोन दिनुभन्दा अगाडि नै आमाजु दिदीले पानीको बाल्टी घोप्ट्याइदिएर नुहाइदिएपछि बल्ल थाहा पाई र त्यसपछि आफ्नै श्रीमानलाई पछाडिबाट कुट्न खोज्दै गरेको दृश्यले उल्टै आफ्नै श्रीमानबाट पनि भूमिकाले मर्ने गरी कुटेखाए। अझै भूमिकाले निकै दुःखहरू भोग्नुपर्ने भने पक्कै छ, किनकि विगतमा भूमिकाले देखाएका ती हरकतहरूले भने अझै भूमिकाको के के हुने हो थाहा छैन। र यता भूपेन्द्रको पनि अन्त्य हुने निश्चित भइसक्यो, तर उता भुन्टी भने आफ्नो मालिकनीसँग निकै खुसी देखिन्छन् र अब सधैँका लागि भूपेन्द्रलाई बिर्सिने सल्लाह मालिकनीलेसम्म पनि अर्थात् म्याडमलेसम्म पनि दिइसकेकी छिन्। अब भुन्टी पक्कै भूपेन्द्रदेखि निकै टाढा पुग्नेछिन्। आखिर भूपेन्द्र बारम्बार भुन्टीलाई किन डिभोर्स दिन मानिरहेका छैनन्? आखिर उसको सम्पत्ति जान्छ भनेर हो या अब सदाको लागि छुट्टिनुपर्छ भनेर हो, त्यो त थाहा छैन। तर भुन्टीसँग डिभोर्स माग्नु अर्थात् दिनु अघि भुन्टीलाई मुद्दा फिर्ता लिन बारम्बार आग्रह गरिरहेका छन्। आखिर भूपेन्द्र किन आफ्नै श्रीमतीलाई बिना सम्पत्ति अर्थात् बिना केही नदिइकनै डाइरेक्ट डिभोर्स माग्न खोजिरहेका छन्? आखिर घरमा भएकी जेरीले भूपेन्द्रलाई कुरा लगाएर यस्तो गर्न खोजेका त होइनन्। भुन्टीले पनि सदाबहार फ्रीमा अर्थात् केही नलिकन डिभोर्स दिन्छु भनेकी भुन्टी आजभोलि डिभोर्स लिनु अघि आधा सम्पत्तिको मालिकनी बन्न खोजिरहेकी छिन्। त्यो भने उसले आफ्नो सेफ्टीको लागि गरिरहेकी छिन्, तर त्यो भूपेन्द्रले कहिले बुझेनन्। भूपेन्द्रले यति वर्षसम्म आफ्नै घरमा त्यत्रो धेरै यातना दिएर राखेकी श्रीमती र भूपेन्द्रका परिवारले पनि भुन्टीलाई यतिसम्म यातना दिए कि जुन कुरा कसैले सोच्नसम्म पनि सक्दैन र कसैले सहन पनि सक्दैन। त्यस्ता ठुला ठुला यातनाहरू सहेर आएकी भुन्टीलाई आज बिना अंश त्यतिकै डिभोर्स दिन खोज्दा किन भुन्टी मान्थिन् र? तर भूपेन्द्रलाई चाहिँ लागिरहेको छ कि भुन्टीले हाम्रो घरमा आएर सबैभन्दा धेरै झगडा गर्नु र परिवार फुटाउनदेखि बाहेक अरू केही गरेकी छैनन् भन्ने। तर वास्तवमा भन्ने हो भने भुन्टीले यति धेरै कुराहरू त्यागेकी छिन् जुन कुरा परिवारको खुसीको लागि आफू सधैँ निरन्तर परिवारलाई खुसी दिनका लागि सधैँ पेलाइ खाइरहन्, हेपाइ खाइरहन्। तर पनि भुन्टीले कहिले कसैलाई दुखेसो बोकिनन्, न गाउँले न त परिवारलाई नै। तर जसो गर्दा पनि भुन्टीलाई सधैँ हेपिरहे र चेपिरहे र भुन्टीलाई सधैँ दुःख दिइरहे। हो त्यसकै आधारमा आज भुन्टीले डिभोर्स मागिरहेकी छिन् र डिभोर्स माग्दै गर्दा उनीहरूले आज भुन्टीलाई केही नदिकन डाइरेक्ट डिभोर्स गर्ने प्लानमा बसिरहेका छन्। तर यता भूपेन्द्रका दाजु भुवन भने एकदमै दयालु रहेछन्, किनभने बुहारीलाई त्यति सजिलै बाहिर जान दिनु हुने थिएन। तर अब बाहिर निस्किने नै भइसकेपछि उसको अधिकार दिएर मात्र निकाल्नुपर्छ भन्ने सोच भएका मान्छे त्यति धेरै ऋण लगेर डुबाएका भूपेन्द्रलाई अझ त्यस्तो राम्रो सल्लाह दिँदैछन् आफ्नै दाइले। आफ्नो त सम्पत्ति गयो गयो, तर बिचरा भुन्टीको जिन्दगी बर्बाद किन पारिदिनु भन्ने उसलाई लाग्दो रहेछ। त्यही भएर होला आज भूपेन्द्रलाई चाँडोभन्दा चाँडो तेरो नामको आधा सम्पत्ति बुहारीको नाममा गरिदिएर सारा कुरा यहीँ सक्दे, नत्र भने तँलाई अझै पछि निकै अप्ठ्यारो पर्नेछ भन्दै सुनाइरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्र भने मानिरहेका हुँदैनन्। तपाईँले गएर सम्झाउनु भयो भने भुन्टीले कतै मान्छेन् कि भन्दै अझै आफ्नो दाइलाई गुहार मागिरहेका छन्।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भूपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भूपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि। भुपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भुपेन्द्र पागल झैँ हुन थाले।
हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडो भन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भुपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गे हात पक्राउ परेका भुपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठूलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भुपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भुपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भुपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो, तर अहिले भुपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भुपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भुपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भुपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए, त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै ढाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भुपेन्द्र असल हुनुपर्थ्यो, तर भुपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भुपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भुपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भुपेन्द्रले भोग्न बाँकी नै छ।
भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने एकदम अझ गाढा हुँदै गइरहेको छ। भुन्टीले पनि आफ्नो श्रीमान भुपेन्द्रलाई निकै माया गरे जस्तो गरिरहेकी छिन् भने भुपेन्द्रले पनि भुन्टीको आँखा हेरेर थाहा पाइरहेका छन् कि भुन्टीले अझै पनि मलाई निकै माया गर्छिन् भनेर। तर वास्तवमा किन दुःख दिइरहेकी छिन् भुन्टीले भन्ने कुरा भुपेन्द्रले बुझ्नै सकेनन्। किनकि अंश मुद्दा हालेकी भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँदा भुन्टीले फिर्ता लिन नमानेपछि भुपेन्द्र र भुन्टी बीच हात हालाहाल हुन खोज्दै थियो। त्यति नै बेला टोकलेले पुगेर आफ्नी बहिनी अर्थात् भुन्टीलाई बचाएको थिए र त्यो सबै दृश्य भने उता मास्टरले निहालेर हेरिरहेका थिए। वास्तविकता के हो र कसरी यो भइरहेको छ भन्ने कुरा यथार्थ बुझिरहेको थियो। र उता भुन्टी भने अब जसोतसो भुपेन्द्रसँगको सारा सम्बन्ध तोडेर आफू अगाडि बढ्ने र जे गर्नु परे पनि गर्ने तयारीमा थिइन्। तर भुन्टीलाई अझै पनि लागिरहेको थियो कि भुन्टीले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, अर्थात् अंश मुद्दा नहाल्नु पर्थ्यो। तर मितिनी र दाई मान्नुहुन्न, आखिरी के भइरहेको छ मेरो जिन्दगीमाथि भन्दै सोचिरहेकी छिन्। तर भुन्टीलाई यथार्थ थाहा छैन कि भोलि के हुन्छ र भोलि के हुँदैछ भन्ने कुरा। सारा कुराबाट बचाउनका लागि भुन्टीलाई अंश मुद्दा लगाउन लगाएर डिभोर्स गर्न लगाएका भने पक्कै हुन्। तर भोलि भुपेन्द्रको सारा सम्पत्ति दाजु र भाउजूको नाममा गइसकेपछि भुन्टी र भुपेन्द्र भनेको रोडमा आउने पक्का थियो। त्यसैलाई जोगाउनको लागि होला सायद सुकुमायाले यस्तो आइडिया लगाएको। तर यहाँ त कस्तो भइरहेको छ भने जेरी आफ्नो अर्थात् भुपेन्द्रलाई छोड्नै मानिरहेकी छैन। तर भुपेन्द्रको सारा सम्पत्ति सकिसकेपछि जेरी पनि भुपेन्द्रसँग पक्का बस्दिन होला।
किनकि त्यो पनि पैसाकै लागि भुपेन्द्रको पछि लागेकी हो भन्ने कुरा 100% छ। र उता भुन्टी भने निस्वार्थ माया गर्छिन् आफ्नो श्रीमानलाई अहिले पनि, तर श्रीमानले भने घरमै केटी राखेर बसिरहेको छ। त्यो सारा देख्दा भुन्टीलाई पनि त्यति राम्रो र उचित लागिरहेको छैन, निकै मन दुखिरहेको छ। र उता भूमिकाको पनि अब लगभग लगभग डिभोर्स हुने सम्भावना बढी भइसक्यो, किनकि सदाबहारको टचर जसरी म विगतमा भुन्टीलाई टचर दिएको थियो त्यसरी नै ऊमाथि त्यो टचर सबै फर्किँदैछ र त्यही दुःख र कष्ट भोगिरहनु परेको छ। र वास्तवमा अब भूमिकाले कसरी आफ्नो जिन्दगी चलाउँछिन् र सुधार्छिन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यति नै यातना पाउँदा पनि भूमिका भने अझै भूमिकाको घमण्ड भने सकिएको छैन। र उता दाजु भने भूपेन्द्रलाई सम्झाएर बुझाएर घर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछन्। र अर्कोतिर शङ्खरे टन अर्थात् भूपेन्द्रको दुश्मन शङ्खरे पनि बाहिर निस्किसकेको र हिँडिरहेको छ। अब के हुने हो थाहा छैन। र अब भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि अझै कस्ता कस्ता भूकम्पहरू आउने हुन् त्यो हेर्न बाँकी नै छ।